आज दुःख मान्छेले किन पाउँछ भने प्राय जस्तो हामी दयामा जिउनु खोज्छौँ। म तपाईँलाई एक्सप्लेन गर्छु। दया माग्न आएँ, मलाई 1 केजी चामल दिनुहोस् न, म भोलि तपाईँलाई दिन्छु। तपाईँले मलाई चामल दिनुहुन्छ। फेरि मलाई तरकारी पनि दिनुहोस् न, तरकारी पनि दिनुहुन्छ। मलाई बेसार दिनुहोस्, नुन दिनुहोस्, खुर्सानी दिनुहोस्, प्याज दिनुहोस्, अदुवा दिनुहोस्, लसुन दिनुहोस्, मसाला दिनुहोस्, त्यो पनि दिनुहुन्छ। मलाई ग्यास चुल्हा पनि दिनुहोस् भन्दाखेरि तपाईँको फेरि अकमकी परिरहेको हुन्छ फेरि। लु तपाईँ अझै दानी भयो, ग्यास चुल्हा पनि दिनुभयो, तर एक दिन त तपाईँ दयाले दिनुहुन्छ, भोलिपल्ट त दिनुहुन्न नि फेरि। आज दयामा हिँड्ने व्यक्ति त्यही छ। हामी चेला, ख्रिस्टको चेला बनेर हिँडौँ। पत्रुसले कति खेप पश्चाताप गरेको छ भन्नुहोस् त? धोका 3 खेप दिएको छ, पश्चाताप त एकचोटि नै गरेको छ नि। चलो लु दुईचोटि भनौँ, यीशुलाई ग्रहण गर्दा पनि पश्चाताप त गर्नु पर्यो। त्यहाँदेखि पत्रुसले कहिले पनि मैले पश्चाताप गरेँ भने पाउनुहुन्न बाइबलमा। किन भन्दाखेरि चेलाहरूले काम कम्ती बिगार्छन्, पश्चाताप गर्दैन भने गर्छन्, तर यो दयामा हिँड्ने बाँकी काम बिगारेको बिगारेको गर्छ, पश्चाताप गरेको गरेको गर्छ, काम बिगारेको बिगारेको गर्छ, पश्चाताप गरेको गरेको गर्छ, काम बिगारेको बिगारेको गर्छ, पश्चाताप गरेको गरेको हुन्छ। अनि दयामा बाबा कति चाहिँ थाम्ने, कति थाम्ने? लु यहाँ कतिजना पति देवहरू हुनुहुन्छ, तपाईँ पतिहरू हुनुहुन्छ, तपाईँ परिवार राम्रो भएको चाहनुहुन्छ, बाहिर गयो रक्सी खाएर ट्वाट्टै आउनुहुन्छ, अनि बेलुका प्रार्थना गरेर बुढी माफ गरिदिए, प्रार्थना गरेर प्रभु मैले रक्सी खाएँ मलाई क्षमा गरिदिनु। ल पतिले लु दया गर, पत्नीले तपाईँलाई दया गर्छ। फेरि एक हप्तापछि मातेर आउनुहोस् त, फेरि माफ माग्नुहोस्, फेरि दया हुनुहोस्, फेरि एक हप्ता मातेर आउनुहोस् त, लास्टमा तपाईँलाई थाहा छ तपाईँको परिवार दुई फ्याक्ला हुन्छ। कति दया, अरे कति दया। अब उसले सोच्छन् होला मैले पश्चाताप गरिरहेको छु त, हो मैले रक्सी खाएँ मैले पश्चाताप गरेँ, हो मैले रक्सी पिएँ म पश्चाताप गरेँ। बाबा त्यो हो तपाईँ पश्चाताप गर्नुभयो ठिक हो, तर हामीले जेन्युइन पश्चाताप चाहिँ के हो भने प्रिय, मन परिवर्तन गरेर अब त्यो पहिलाको कुरा नगर्ने ख्रिस्टको अनुग्रह मागेर अनि तब मात्र त्यो परिवार राम्रो हुन्छ, राम्रो हुन्छ। तपाईँको पति पत्नीमा छ सम्बन्ध छ, लु पति गएर वेश्यासँग सुत्यो अरे, आएर फेरि पश्चाताप गर्छ, सरी पत्नी सरी अब यो साथीको लैलैमा झट्टै भइहाल्यो, फेरि एक महिनापछि फेरि त्यस्तै गर्छ, सरी पत्नी तपाईँलाई भन्ला, फेरि अर्को हप्ता यस्तै गर्छ, तपाईँ फेरि सरी कति चाहिँ माफ दिने? एक दिन तपाईँलाई थाहा छ तपाईँको पति पत्नीको सम्बन्ध ब्लाङब्लुङ हुन्छ। किनभने त्यो पति केमा जियो? चेला भएर जियो कि दयामा जिउनु खोज्यो? दयामा। दया चाहिँ के? मेरो पत्नीले मलाई माफ गरिहाल्छ नि, मेरो पत्नीले मलाई बुझ्छ नि। हुन्न प्रिय। आज जो मान्छे आर्थिकमा दुःख पाएको छ नि, उनीहरू विश्वास परमप्रभुमा गरेको छ कि मान्छेमा? उनीहरू मान्छेमा गरिरहेको हुन्छ। उनीहरू ऋण मात्र छ, फेरि अर्को जग्गाबाट ऋण लिइरहेको हुन्छ। 10 अंश उनीहरूको घडी दिन्छ, घडी दिँदैन। उनीहरूको बिउ उनीहरूको सही भूमिमा घरि छर्छ, घरि छर्दैन। उनीहरूको घरि घोषणा राम्रो हुन्छ, घरि शङ्काको वचन हुन्छ। प्रिय, यो चेलापनको बानी होइन, यो दयामा हिँड्ने मान्छेको बानी हो। हामी दयामा हिँड्नु हुँदैन, हामी करारमा हिँड्नुपर्छ। करार भनेको के हो? सहमत हो। म तपाईँको कुरा मान्छु, तपाईँ मेरो कुरा मान्नु, त्यो सहमत हो, डिल हो। उत्तराधिकारी भन्छ नि, उत्तराधिकारी भने चाहिँ तपाईँको मेरो, मेरो तपाईँको। तर सुन्नुहोस्, जब हामी काम बिगारेर आउँछौँ, फेरि क्षमा माग्छौँ, त्यसले साह्रो हुन्छ प्रिय, साह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि हामी चेला भएको कारणले गर्दाखेरि हामी मेच्योर बनौँ, हामी मेच्योर बनौँ। अब्रामले नबुझे तापनि उसले परमेश्वरको आज्ञालाई मान्यो। अब्रामलाई अप्ठ्यारो भए तापनि प्रश्न नगरिकन परमेश्वरको वचन मान्यो। त्यसै कारणले गर्दा अब्रामको जिन्दगीमा ठुलो आशिष आएको छ।